यो एउटा छोटो अवधिमा हामीले एउटा चाहिँ औपचारिक रूपसित महासङ्घको दायित्व थियो यो सबै समुदायलाई, नेपाल सरकारलाई र सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यहाँ के गर्यो भन्ने जिज्ञासा मेटाउन हाम्रो दायित्व कर्तव्य थियो र हामीले यो छोटो समयमा पत्रकार भेटघाटको आयोजना गऱ्यौँ। तपाईँहरूले जतिजनाले प्राथमिकताका साथ यहाँ उपस्थित भइदिनु भयो, महासङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हालै जुलाई 24बाट 26मा संयुक्त राज्य अमेरिकाको सरकारले विश्वमै रहेका धार्मिक स्वतन्त्रताको निम्ति कुन देशमा कस्तो खालको चाहिँ विभेदहरू भएका छन् र संयुक्त राज्य अमेरिकाले कस्तो भूमिका खेल्नु पर्दछ र अन्तर्राष्ट्रिय ऐन कानुनहरूको त्यो देशभित्रको नागरिकले अनुभूति गर्न सकेका छन् कि छैनन्, जुन मूलभूत विषय यिनै राखेर जुन खालको एउटा ऐतिहासिक संयुक्त राज्य अमेरिकाले अर्थात् विश्वमै धार्मिक समुदायको स्वतन्त्रताको निम्ति यो मन्त्री स्तरीय जुन कार्यक्रमको आयोजना गरिएको थियो, यो पहिलो र ऐतिहासिक थियो। यसमा धेरै देशका सरकारका प्रतिनिधि र धेरै देशका मानवाधिकारका प्रतिनिधि र धार्मिक समुदायको प्रतिनिधिहरूको त्यहाँ धेरै ठुलो उपस्थिति थियो र विभिन्न देशमा कस्ता खालका विभेदहरू छन् र राज्यको ध्यान पुगेको छ कि छैन भन्ने विषयमा छलफल भएको थियो र महासङ्घको तर्फबाट त्यो कार्यक्रममा सहभागी हुनु अल्पसङ्ख्यक तथा क्रिस्चियन समुदायको लागि उपलब्धिमूलक र ऐतिहासिक रूपमा हामीले लिएका छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष गरिकन चाइना, इटाली, पाकिस्तान, उत्तर कोरिया लगायतका देशमा अत्यन्तै ठुलो धार्मिक विभेद भएको रहेछ। हामीले त्यहाँ सुन्यौँ पनि, त्यो छलफलमा भाग लियौँ पनि। सुरुमा औपचारिक रूपमा उद्घाटन भएको थियो र त्यसपछि चाहिँ धार्मिक समुदायको प्रतिनिधि, सरकारका प्रतिनिधि र मानवाधिकार प्रतिनिधिहरूका छुट्टा छुट्टै समूहहरू ग्रुप बनाइएको थियो र त्यसमा नेपालको तर्फबाट राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले खेलेको भूमिका र सरकारले नयाँ संविधान जारी पश्चात धार्मिक ऐन सम्बन्धी भएका व्यवस्था, संविधानमा भएका व्यवस्था र सरकारले गरेका 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन लगायतका विषयमा नेपालको तर्फबाट क्रिस्चियन समुदायको विशेष सुरक्षामा ध्यान पुग्नुपर्ने सरकारको विषयमा मण्डलीहरूमाथिको जुन खालको आक्रमण, धार्मिक समुदायमाथिको जुन खालको एउटा चाहिँ विभेद र राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यालय सचिवमाथिको गोली प्रहार लगायतका विषयमा संयुक्त राज्य अमेरिकामा हामीले त्यहाँ हाम्रा लिखित कुराहरू प्रस्तुत गऱ्यौँ र मौखिक कुराहरू विभिन्न समूहमा 3 दिनसम्म हामीले लगातार रूपमा छलफलमा सहभागी भयौँ। म यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु कि त्यो कार्यक्रम चाहिँ अथवा यो ऐतिहासिक कार्यक्रम चाहिँ कुनै सरकार र चाहिँ धार्मिक समुदाय बिचको चाहिँ कुनै पनि एउटा चाहिँ अन्तर सम्बन्धको विषयमा होइन। त्यो चाहिँ एउटा त्यो देशभित्रका ऐन कानुनले त्यो देशका चाहिँ धार्मिक समुदायलाई चाहिँ कतिको मद्दत पुगेको छ, राज्यको ध्यान पुगेको छ कि छैन, मानवाधिकारको ध्यान पुगेको छ कि छैन भनेर सरकार र मानवाधिकारका र धार्मिक समुदायका यो संयुक्त प्रयास र संयुक्त पहलकै लागि यो कार्यक्रम गरिएको थियो। त्यसले गर्दाखेरि यो अत्यन्तै उपलब्धिमूलक, अत्यन्तै महत्त्वपूर्ण र यसले एउटा विश्वकै धार्मिक स्वतन्त्रतामाथि चाहिँ गम्भीर खालको चाहिँ एउटा चाहिँ सन्देश पुर्याएको हामीले महसुस गर्ने अवसर पायौँ। र नेपालमा पनि विगतका दिनहरूमा थुप्रै कुराहरू भए, जस्तो संविधान निर्माण कार्यमा देश राजनीतिक दलहरू रहँदाखेरि मृत्यु संस्कार जस्तो संवेदनशील कुरो धार्मिक समुदायको एउटा पवित्र गुठीलाई ध्यान नदिने जस्तो कुराहरू भए तापनि अब राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाल सरकारलाई औपचारिक रूपमा आज घोषणा गर्दछौँ, अनुरोध गर्दछौँ, अन्तर्राष्ट्रिय ऐन कानुनलाई मध्यनजर गर्दै नेपाली क्रिस्चियन समुदायको विशेष सुरक्षा र चाहिँ धार्मिक स्वतन्त्रताको लागि सरकारको ध्यान जानु जरुरी छ। हामीले त्यहीँ पनि कुरा उठाइसकेका छौँ र म यहाँहरू पत्रकार मार्फत पनि म औपचारिक रूपमा चाहिँ आग्रह गर्न चाहन्छु, नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घबीच भएका 3 बुँदे र 6 बुँदे सहमति यथाशीघ्र कार्यान्वयन गरियोस् र महासङ्घकै कार्यालय सचिव सन्तोष खड्का लगायतका क्रिस्चियन समुदायमाथिको आक्रमणको त्यसको चाहिँ विशेष सुरक्षाको व्यवस्था र सत्य तथ्य पत्ता लगाउने काम राज्यले यथाशीघ्र छिटो गरियोस् र मृत्यु संस्कार जस्तो संवेदनशील कुरोमा महासङ्घको पहिलो ध्यान अब जानेछ र यो सरकारले छिटोभन्दा छिटो अस्थायी र स्थायी समाधि स्थलको व्यवस्था लगायतका चाहिँ आधारभूत नेपाली क्रिस्चियन समुदायको मागहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू र चाहिँ माननीय गृहमन्त्रीज्यू लगायतका सम्बन्धित पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगै यहाँ के कुरो स्पष्ट गराउन चाहन्छु भन्दा सदाचार नीतिले अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधानलाई सङ्कुचित गराउने, खुम्च्याउने काम गरिएको हुँदा त्यसलाई यथाशीघ्र सच्याउन वा फिर्ता लिन आग्रह गर्दछौँ। त्यसै गरिकन यो भदौ 1 गतेदेखि लागू गरिने भनिएको यो फौजदारी विधेयकलाई राज्यको सबैभन्दा पहिलो ध्यान जान जरुरी छ। यो विधेयकलाई एउटा प्रतिशोधको हिसाबले, एउटा इगोको हिसाबले कुनै समुदायलाई नियन्त्रण गर्ने गरी बनाइएको यो विधेयकलाई यथाशीघ्र संशोधनमा लैजान जरुरी छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र संविधानको भावनालाई सम्मान गर्दै नेपाली नागरिकले आफ्नो धर्म मान्न पाउने, छान्न पाउने, त्यसका अभ्यास अवलम्बन गर्न पाउने संवैधानिक व्यवस्थालाई सम्मान गर्न समेत म नेपाल सरकारका सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। र म यहाँहरू समक्ष के कुरा स्पष्ट गर्न चाहन्छु भनेदेखि हामी सरकारसँग बायस भएर होइन, सरकारसँग मिलेरै अब यो देशलाई समृद्ध बनाउन र नेपाली क्रिस्चियन समुदायको हक अधिकारको सुरक्षाको विषयलाई हामी छलफल गरेरै सरकारसँग मिलेरै यो समस्याको समाधानको हामी खोजी गर्न चाहन्छौँ। र संयुक्त राज्य अमेरिका सरकार र त्यहाँका मानवाधिकारका प्रतिनिधिहरूसँग हाम्रो औपचारिक अनौपचारिक छुट्टा छुट्टै हाम्रो धेरैवटा मिटिङ भए। ती मिटिङहरूमा नेपाल सरकारसँग भएको सहमति कार्यान्वयन नभएको, मृत्यु संस्कार जस्तो चाहिँ संवेदनशील कुरो राज्यले व्यवस्था गरेको र एउटा चाहिँ क्रिस्चियन समुदायले एउटा मानवीय भावनाले भूकम्पको पीडितहरूलाई एउटा चाहिँ जुन खालको चाहिँ राहत वितरण गरिँदाखेरि उल्टै परराष्ट्र मन्त्रीज्यूबाट चाहिँ राहतमा बाइबल बाँड्यो भन्ने आरोपसम्म लगाइएको र गृहमन्त्रीज्यूबाट चाहिँ विशेष क्रिस्चियन समुदाय लगायतका धार्मिक समुदायको चाहिँ संरक्षण हुन्छ, हामी अन्तर्राष्ट्रिय कानुन मान्छौँ लगायतका कुराहरू त्यहाँ प्रतिवेदनमा उल्लेख थियो र छुट्टा छुट्टै छलफलमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ। र म स्पष्ट के गराउन चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियन समुदाय यो राष्ट्रको पक्षमा, यो देशको समृद्धिको पक्षमा र नेपाली जनताको स्वाभिमानको पक्षमा जहिले पनि कटिबद्ध रहेको र देशका शासकहरूको निम्ति हामीले प्रार्थना निरन्तर गरिरहेको र यो कार्यक्रममा भाग लिनुको उद्देश्य पनि नेपाल सरकारलाई मद्दत पुर्याउनकै लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रममा भाग लिएको हुँदा नेपाल सरकारले सम्मानपूर्वक सरकारका प्रतिनिधि जो डाक्टर अर्जुन कार्कीले गर्नुभएको थियो भनेदेखि उहाँ मार्फत पनि क्रिस्चियन नेपालका समस्याहरू चाहिँ सरकारसँग जाहेर भइसकेको हुनुपर्दछ र हामी केही दिनमा नै सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री लगायतका सरकारका सम्बन्धित पक्षसँग हामी भेटघाट गर्नेछौँ र हामीसँग गरेको सहमति कार्यान्वयन गर्दै संविधानको सम्मान गर्दै नेपाली क्रिस्चियन समुदायको अझ विशेष सुरक्षाको चाहिँ व्यवस्था गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ योजना रहेको जानकारी गराउन चाहन्छु। र विशेष गरिकन आदरणीय पत्रकार मित्रहरू, राज्यको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ र राज्यको चौथो अङ्गले चाहिँ यस्ता विभेदहरूका, यस्ता अन्यायहरूका चाहिँ पक्षमा कलम चलाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले बुझेको अनुसार भारतमा एउटा चाहिँ बलात्कारको घटना भयो, यो घटना चाहिँ मिडियामा प्रचार नगर्नको लागि भारतीय सरकारले बन्देज गराइएको थियो। तर मिडियाको पनि धर्म अरे, चाहेको कुरो बोल्न पाउनुपर्छ, अपराधीले कैद भोगे पनि उसले आफ्नो कुरो भन्न पाउनुपर्छ भनेर चाहिँ बीबीसीले चाहिँ त्यो जो अपराधी हो त्यसको इन्टरभ्यू दिएको छ। त्यो त्यसै गरिकन नेपाली क्रिस्चियन समुदाय त यो देशका त समृद्धिका पक्षका मानिसहरू, यो देशका हित चाहने मानिसहरू आज मृत्यु संस्कार जस्तो संवेदनशील कुरो पाइरहेका छैनन्। आज क्रिस्चियन समुदायको चाहिँ एउटा पवित्र धार्मिक स्थलको चाहिँ संरक्षण गर्ने ऐन कानुन बनिरहेको छैन। क्रिस्चियन समुदायको चाहिँ आज चर्चहरूको सुरक्षाको व्यवस्था तपाईँको चाहिँ एउटा अन्यल अवस्थामा छ, त्यसका सम्पत्तिको व्यवस्थापन कसरी गर्ने, क्रिस्चियन समुदायका लिडरहरूको सुरक्षा कसरी हुने भन्ने यो अन्यलको अवस्थामा पत्रकार मित्रहरूको ध्यान पुग्न जरुरी छ। यो नै पत्रकारहरूको पहिलो प्राथमिकता र तपाईँहरूको चाहिँ धर्म हो भन्ने मलाई लाग्छ, मैले बुझेअनुसार। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण क्रिस्चियन समुदायलाई यो अवस्थामा अब यो देशलाई समृद्धितिर लैजानको लागि हामी सबै धार्मिक समुदायको भूमिकाको उत्तिकै जरुरी छ, उत्तिकै आवश्यक छ। र हाम्रो क्रिस्चियन समुदायको तर्फबाट अब सबै नेपालमा रहेका क्रिस्चियन सङ्घ संस्था र मण्डलीहरू एक भएर राज्यको पक्षमा, राष्ट्रको पक्षमा हामीले खेल्नुपर्ने भूमिका प्रार्थना समेत हामी खेल्नको लागि हामी तयारी रहनको लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाली क्रिस्चियन समुदायलाई एक भएर हाम्रो धार्मिक स्वतन्त्रताको पक्षमा र देशलाई समृद्ध बनाउनको लागि लाग्नको लागि पनि महासङ्घको हैसियतले म सबैलाई अनुरोध गर्न चाहन्छु। र म अन्तमा यहाँहरूलाई के कुरो स्पष्ट गराउन चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले विगत लामो समयदेखि उठाउँदै आएका, राख्दै आएका न्यूनतम मानवाधिकारभित्र पर्दछन्। यो न्यूनतम मानवाधिकारभित्र राज्यले बिना शर्त सबैभन्दा पहिलो काम मृत्यु संस्कार लगायतका चाहिँ विषयमा राज्यको ध्यान जान जरुरी छ। र नेपाल सरकार र गृहमन्त्रीज्यू लगायतका सम्बन्धित पक्षलाई क्रिस्चियन समुदायको विषयमा बोल्दा अनावश्यक टिक्का टिप्पणी नगर्न पनि आग्रह गर्न म चाहन्छु। हामी सदाभर यो राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा र देश समृद्धिको पक्षमा हामी सदाकाल हामी चाहिँ हिजोदेखि आजसम्म सदाकाल छौँ र रहिरहन्छौँ र हाम्रो धार्मिक मूल्य मान्यता पनि यही हो। हामी कहिले पनि राज्यको विरुद्धमा हामी जाँदैनौँ र यही कुरो म स्पष्ट गराउन चाहन्छु। र आदरणीय पत्रकार मित्रहरू, म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो एउटा संवेदनशील विषयमा तपाईँहरूको ध्यान जानु तपाईँहरूको चाहिँ भूमिकाको खाँचो छ र क्रिस्चियन समुदायले अपेक्षा पनि गरेको छ। यहाँहरूले साथ सहयोग गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।